पूजा, प्रकृति, पुष्पा होइन, अनि प्रमिला,
3। चारवटा छ।
चारवटा भए।
ओहो।
कस्तो प्रतिज्ञा ल। माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, म जस्तो ह्यान्डसमले, म जस्तो रकिङले मन पराउँदा नि प्रभुलाई।
दाइ तपाईँ ह्यान्डसम कि क्युट?
म ह्यान्डसम पनि होइन, क्युट पनि होइन।
तर हुनुहुन्छ है।
एउटै मुटु छुट्याएर टुक्र्याइदियो सिसा सरे, हाँसी हाँसी जिउँछु भन्थे, हाँसी हाँसी जिउँछु भन्थे, डुबाइदियो आँसुभरि, डुबाइदियो आँसुभरि। हेर्छु होइन, अब ऐना हुन्छ रुमभित्र होइन, अब प्र्याक्टिस गरिरहेको हुन्छ, अब ऐनै चाहिन्छ। प्रियसीको पाइला जता मन त्यतै पल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा, आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो।
के कमल दाई, तपाईँलाई धेरै धेरै स्वागत छ लाल इन्टरटेनमेन्टमा।
हस्, नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
व्यस्तता केमा छ कमल दाईको?
व्यस्तता अहिले एनी प्रब्लमकै प्रमोसनमा अलिअलि।
एनी प्रब्लम, केही प्रब्लम कसरी बढाउँदै हुनुहुन्छ प्रमोसनलाई अगाडि?
हजुर हजुर। अब यही हो, अनलाइन मिडिया होइन, अनि रेडियो, टिभी हो त्यस्तोतिर है, अब गीतहरू छोड्दै त्यस्तै छ अहिले।
सुन्नेलाई त थाहा भइसकेको छ होइन, कस्तो खालको गीत हो के हो भनेर। जतिले पनि सुन्नुभएको छैन उहाँलाई हामी सुन्नको लागि आग्रह पनि गर्छौँ र तपाईँको मुखबाट पनि सुन्छौँ। प्लस त्योभन्दा पहिला चाहिँ तपाईँ कुन कस्तो जनराको गीत बनेको छ त्यो भनिदिनुहोस्।
यो चाहिँ अलिकति रमाइलो टाइपको गीत हो, यसलाई भन्छ आधुनिक पप भनिन्छ सायद होइन, रमाइलो टाइपको गीत हो, एउटा चञ्चले प्रवृत्तिको गीत हो।
अहिलेको जेनेरेसनलाई मन पराउनु।
हजुर, जेनेरेसनको टिनेजरहरूलाई चाहिँ फोकस गरेको मेन चाहिँ त्यस्तो टाइपको हो।
ओके, सुनौ न त्यो गीत तपाईँको आवाजमा।
माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, माया गर्दा नि प्रभुलाई, आफ्नो भन्दा नि प्रभुलाई, म जस्तो ह्यान्डसमले, म जस्तो रकिङले मन पराउँदा नि प्रभुलाई। यस्तै टाइप छ, त्यस पछाडि फिमेलको छ।
दाइ तपाईँ ह्यान्डसम कि क्युट?
म ह्यान्डसम पनि होइन, क्युट पनि होइन।
तर हुनुहुन्छ है तपाईँ।
खै म कस्तो हुनुहुन्छ
ह्यान्डसम पनि एकदमै त्यो हुन्छ नि, बडी पनि छ, त्यो नाताले ह्यान्डसम हुनुहुन्छ होइन। अनुहार एकदमै चक्लेटी क्युट स्माइल छ, त्यही भएर चाहिँ
त्यो चाहिँ अब हेराइमा भर पर्छ।
हेराइमा पनि भर पर्छ त्यो नि। किन हजुरलाई त्यस्तो फिल हुँदैन?
कहाँ हुँदैन मलाई त त्यस्तो, अरूलाई राम्रो देख्छु, आफैलाई चाहिँ
कहिले नि हुँदैन? कतिको कमेन्टहरू पाउनु भएको छ केटीबाट यस्तो? केटी फ्यानहरू हुनुहुन्छ धेरैजना होइन,
अब त्यही हो, अब हुनुहुन्छ त्यस्तो हो। फेसबुकमा त हुन्छ कुराकानी होइन, ह्यान्डसम भन्ने चाहिँ हुन्छ, आउँछ त्यस्तो राम्रो क्युट ह्यान्डसम भनेर चाहिँ आइरहेको हुन्छ।
आइरहेको हुन्छ, कमेन्टहरू खाइराख्नुहुन्छ मजाले। त्यो कमेन्टहरूको रिप्लाई के हुन्छ दाइको?
धन्यवाद मात्रै हुन्छ मेरो, thank you.
अरू केही हुन्न?
अरू म केही गर्दिनँ,
अरू त्यस्तो केही पनि हुन्न, मात्र धन्यवाद हुन्छ।
धन्यवाद।
अह, अबका दिनहरूलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ तपाईँ?
अब यो एनी प्रब्लम अहिले बजारमा छ होइन, अहिले चाहिँ यसैकै प्रमोसनकै विषयमा हिँडिरहेको छु होइन। अब छ गीतहरू, फेरि आउँदो दिनहरूमा पनि गीतहरू त छ, 3-4वटा गीतहरू नै रेडी छ। अब कुन चाहिँ गर्ने, अब यो दसैँ तिहार अगाडि एउटा गीत गर्छु।
अब तपाईँ बिचमा हराउनु पनि भयो होइन, त्यो ग्याप अझै हुन्छ कि अब कन्टिन्यू हुन्छ, के हुन्छ?
अब लगभग त्यस्तो धेरै ग्याप नहोला, अब त्यतिखेर अब 3-4 वर्ष अलिकति ग्याप भयो, त्यो चाहिँ त्यो क्षेत्रमा चाहिँ ग्याप भए पनि मैले कम्पोजिसनको कामहरू गरिराखेँ अनि त्यस्तै गरेर प्रोग्रामहरू पनि गरिरहेको हुन्छु अनि म्युजिक पनि सिकिरहेको छु। ठिकै छ। अब आउँदो दिनहरूमा चाहिँ अब त्यति धेरै चाहिँ ग्याप नहोस्, राम्रोसँगले गरिरहन्छु।
ग्याप नहोस्, हामी पनि चाहन्छौँ यो चाहिँ। अनि यताबाट पनि पैसा कमाउने, उताबाट पनि पैसा कमाउने, जताततैबाट पैसा कमाउने तपाईँ होइन?
होइन, त्यो पैसा कमाउने चाहिँ यो भनाइ मात्रै हो, खोइ पैसा चाहिँ
यो काम पनि मैले गर्ने, त्यो काम पनि मैले गर्ने, अब गरिराख्नु भएको पनि छ तपाईँ होइन? भनेपछि पैसा त थुप्रै कमाउनु भएको होला।
होइन, त्यस्तो कमाइ कहाँ हुन्छ र, अहिले भर्खर अब प्रवेश भएको छ होइन, त्यस्तो धेरै अब छैन। अब अलिकति पैसा कमाउनलाई त अलिकति चल्नु पऱ्यो, अनि त्यो चल्ने क्रम चाहिँ अहिले अलिक छैन, बिस्तारै होला।
बिस्तारै होला। त्यो दाइले कतिको झुट बोल्नुभयो त्यो त अब त्यो दाइलाई नै थाहा होला होइन, उहाँले कतिको कमाउनु भएको छ र कमाउनु भएको छैन भन्ने कुरा पनि उहाँलाई नै थाहा होला। अहिलेको लागि एउटा गीत सुनौँ, त्यसपछि एउटा मसँग रमाइलो गेम छ। गेम खेल्नमा हजुर कतिको माहिर हुनुहुन्छ?
म त्यस्तो साह्रो गेम चाहिँ खेल्दिनँ हेर्नु होइन, अब त्यस्तो माहिर चाहिँ छैन। हुन्छ, गीत चाहिँ अब एउटा गीत त्यो आनी प्रब्लमको गीतको सर्जकको नाम अघि मैले भन्नै भुलेछु होइन, आदरणीय दाइ टेकु छेत्री हुनुहुन्छ, शब्द प्रड्युसर पनि उहीँ हुनुहुन्छ होइन। अनि त्यो गीतको चाहिँ एरेन्जर उदयराज पौडेल, सङ्गीत हरि लम्साल सर, फिमेल भोकलमा चाहिँ मेलिना राईजी हुनुहुन्थ्यो। त्यसै गरी एउटा अलिकति त्यस्तै हाम्रो योभन्दा अर्को समयको त्यो के भनौँ, यो एल्बमभन्दा अघिल्लो एल्बमको चाहिँ म पछिल्लो एल्बमको चाहिँ गीत गाउँछु ल। टेकु छेत्री दाईको शब्द, यो चाहिँ किरण गजमेरजीको सङ्गीत, समृद्धि एल्बमबाट थियो यो चाहिँ। एउटै मुटु एउटै मुटु छुट्याएर टुक्राइदियो सिसा सरे, एउटै मुटु छुट्याएर टुक्राइदियो सिसा सरे, हाँसी हाँसी जिउँछु भन्थे, हाँसी हाँसी जिउँछु भन्थे, डुबाइदियो आँसुभरि, डुबाइदियो आँसुभरि, एउटै मुटु धन्यवाद। यो चाहिँ अलिकति अलिक सेन्टिमेन्टल टाइपको गीत थियो।
निकै राम्रो, शब्द पनि त्यतिकै राम्रो। अब लयको त कुरै छोडिदिउँ, खतरा एकदमै राम्रो छ गीत पनि। अब चाहिँ हामी एउटा गेम भनौँ यसलाई, के भन्न मिल्छ होइन, सायद गेम नै यसलाई चाहिँ अलिअलि सानो बच्चा बच्चीले खेल्ने भन्दा पनि अलिक ठुलो भइसकेपछि 9, 10, 11, 12 पढ्ने बेलामा चाहिँ यो प्रायः खेलिन्छ होइन। त्यो भएर चाहिँ तपाईँलाई चाहिँ पीबाट नाम आउने 5वटा केटीहरूको नाम भन्नु पर्यो। फटाफट फटाफट।
पूजा, प्रकृति, पुष्पा होइन, अनि प्रमिला,
3, 4 4।
चारवटा भए।
ओहो,
कस्तो प्रतिज्ञा ल
यो बाहिरबाट आएको हो।
होइन, प्रतिज्ञा चाहिँ मैले आफै भनेको है खै।
ओके, फटाफट, अलि ढिलो भयो है, यो त एकदमै ढिलो भयो, अलि चाँडो भन्नु होला, लाइक ऱ्यापिड फायर टाइपको। मैले क्वेसन सक्न नपाउँदै हजुरले एन्सर दिइसक्नु पर्ने त्यस्तो।
त्यस्तो साह्रो दिमाग छिटो छिटो त छैन मेरो होइन, सोच्नै पर्छ।
ओके, नेपालका 10वटा हिरोहरूको नाम भन्नुहोस् फटाफट।
निखिल उप्रेती होइन, राजेश हमाल, विराज भट्ट, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, भुवन केसी, अरू अनमोल केसी, अरू के छ,
अनमोल केसी 7वटा भयो,
अनमोल केसी होइन, पाँचवटा मात्रै होइन,
10वटा
ए 10वटा। अरू नयाँ नयाँ अब सोच्नै पर्छ फेरि, अब फेरि टाइम लाग्छ होला होइन।
सोच्नै पर्ने भयो यसको लागि।
के निकै हुनुहुन्छ हिरोहरू, म त त्यस्तो साह्रो।
ओके, ठिकै छ, केही छैन, यो त तपाईँलाई छुट दिएँ मैले होइन।
हुन्छ, होइन, एकैचोटि भन्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर हिरोहरू त धेरैजना हुनुहुन्छ होइन। एकैचोटि चाहिँ अब यो बोल्न अप्ठ्यारो लाग्ने मान्छे फेरि यसरी एकैचोटि फटफट बोल्दाखेरि झन् गाह्रो भइहाल्यो।
एनिवे, तपाईँको सबैभन्दा सस्तो सामान खानेकुरा बाहेकको के हो? किन्नु भएको छ एकदमै सस्तो खानेकुरा बाहेक।
अहिले त अब के छ र सस्तो? चक्लेट त हो नि। खानेकुरा
खानेकुरा बाहेक
बाहेकको के हुन्छ र सस्तो?
खानेकुरा के चाहिँ किन्नु भएको छ अहिलेसम्म? खानेकुरा त अब नर्मली हामी किनिरहेको हुन्छ होइन?
खानेकुरा बाहेकको सस्तो कुरा है
सबैभन्दा सस्तो सामान तपाईँले के चाहिँ किन्नु भएको छ?
के हुन्छ त? 1 रुपियाँको स्याम्पू।
राइट, सही एन्सर दिनुभयो। ओके, तपाईँलाई कुनै देशको प्रधानमन्त्री बन्नु पर्यो भने होइन, कुन देश चाहिँ रोज्नुहुन्छ होला?
खै त्यो विषयमा त मैले सोचेकै छैन होइन। अब कुन देशको भनेर त्यो विषयमा मैले सोचेको छैन।
सोच्नु भएको छैन, नेक्स्ट टाइम सोच्नु होला है। तपाईँ आफ्नो पर्समा चाहिँ के के बोक्नुहुन्छ?
अब पर्समा पैसा बोक्छु, कार्डहरू पनि बोक्छु, अनि अरू अरू त्यति नै बोक्छु।
पैसा, कार्डहरू मात्रै, अरू केही बोक्नुहुन्न?
अरू के बोक्छु? केही पनि बोक्दिनँ पर्समा। के त्यो म फेरि यत्रो सानो पर्स बोक्छु, त्यही भएर त्यो अटाउने कुराहरू मात्रै बोक्छु।
भनेपछि पैसा र कार्ड बाहेक उहाँले केही पनि बोक्नुहुन्न है।
कुनै कुनै बेला अब चाहिँ अब कुनै अब लिरिक्सहरू बोक्छु, त्यति नै हो।
ओके, सबैभन्दा दुःखको कुरा चाहिँ कसलाई सेयर गर्नुहुन्छ?
दुःखको कुराहरू सबैलाई सेयर गर्छु म।
सबैलाई। एकदमै दुःखको कुरा अलिक नजिकको मान्छे सबैलाई त सेयर गरिँदैन होला।
हजुर, मेरो हुन्छ नजिकको साथीहरू सबै हुनुहुन्छ, जसलाई सबैलाई सेयर गर्छु म, त्यसरी मनमा कुरा राख्दिनँ।
सानोमा लडेर कति चोट लागेको छ?
सानोमा छ, धेरैचोटि लडेको छ, त्यस्तो साह्रो चोट चाहिँ छैन।
उटपट्याङ काम गर्दाखेरि हो?
होइन, त्यस्तै उफ्रिने उफ्रिने हुन्छ नि केटाकेटीमा, त्यस्तै।
उफ्रिने उफ्रिने काम गर्दाखेरि। ओके, मन नपर्ने फलफुल तपाईँलाई?
मलाई मन नपर्ने फलफुल कुनै छैन, मलाई सबै मनपर्छ फलफुलहरू सबै मनपर्छ मलाई, सबै मनपर्छ।
सबै मनपर्छ? हो। ओके, तपाईँ सबैभन्दा धेरै खुसी हुँदा के गर्नुहुन्छ?
धेरै खुसी हुँदाखेरि अब त्यो समय अनुसारको हुन्छ, कतिखेर चाहिँ के गर्दैछु होइन, त्यतिखेर अब हिँडिरहेको छु भने अब एकछिन उभिन्छु होइन, अब हाँसिरहेको छु भने झन् झन् हाँस्छु होइन, अब कराउने हाँस्ने त्यस्तै हुन्छ।
उफ्रिने अरू
अरू त्यस्तो छैन।
दोहोरी गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु सुन्छु, एकदमै राम्रो लाग्छ दोहोरी गीतहरू।
भनेपछि अलि धेरै कि कम?
धेरै नै सुन्छु भन्दा पनि सुन्छु धेरै नै।
मुखैमा झुन्डिएको दुईटा गाली के के हो हजुर?
अब गाली अब अलिकति अलिक डेन्जर टाइपकै हुन्छ कोही कोही बेला होइन, त्यसै नभन्ने।
नभन्ने? एउटा पनि नभन्ने? मैले दुईटा यहाँ सोचेको थिएँ।
औ गाली कुरा पनि कसरी भन्नु अब, कस्तो रिस उठ्यो,
नर्मल गाली हुन्छ कि अलि हाई लेभलको गाली हुन्छ? कस्तो खालको,
अलिक चर्केर बोल्ने हो होइन। अब त्यतिखेर अब
कस्तो कस्तो गाली युज गर्नुहुन्छ? अलि नर्मल सबैलाई सुन्दाखेरि इफेक्ट।
होइन नर्मल गाली गर्दैन, अलिक म रिस उठ्ने नै गाली गर्छु।
तपाईँ कतिको रिसा मान्छे हुनुहुन्छ?
धेरै धेरै म त्यति धेरै रिसाउँदिनँ, रिस फेरि भनौँ न अलिक कडाइ छ, अनि त्यति धेरै रिस चाहिँ उठ्दैन, रिस धेरै कन्ट्रोल गर्छु, तर कोही बेला चाहिँ एकदमै ज्यादा रिस उठ्छ।
कडा छ। आफैले आफैलाई कतिको ऐना हेर्नुहुन्छ? दिनमा कतिपटकसम्म तपाईँले ऐना हेर्नुहुन्छ?
हेर्छु होइन, अब ऐना हुन्छ रुमभित्रै होइन, प्र्याक्टिस गरिरहेको हुन्छ, अब ऐनै चाहिन्छ, अब एक्सर्साइजहरू गर्नुपर्छ होइन। हेर्छु कोही कोही बेला, धेरै त हेर्दिनँ, धेरै बेला हेर्दिनँ।
कति त धेरै धेरै बेर, धेरै
अब कोही कोही बेला सट्ट निस्किनु पर्ने हुन्छ, अब कपाल मिलाउनै पऱ्यो होइन, यसो ह्यान्डसम ह्यान्डसम बनिनै पऱ्यो, लुगाहरू सुहायो कि सुहाएन भनेर हेर्नै पर्छ त्यतिखेर।
अलि ह्यान्डसम बने कि बनिनँ भनेर। ओके, क्वेसनको एन्सर दिन कतिको गाह्रो लाग्यो?
होइन, त्यो एकैचोटि फटाफट भन्दा चाहिँ मलाई गाह्रो नै लाग्यो, किनभने यसरी मैले गरेको थिइनँ फटाफट भन्ने कामहरू होइन,
त्यही भएर अलिअलि।
अलिअलि गाह्रो भयो।
अब हामी अन्त्यमा एउटा गीत सुन्छौँ, त्यसपछि मात्रै बिदा हुन्छ। तपाईँलाई हतार पनि छ र धेरैजनाले अझ इन्टरभ्यूको लागि कुरी पनि राख्नु भएको छ।
हुन्छ, म मेरै त्यो पछिल्लो समय 4-5 वर्ष पुरानो गीत झम्के माया भन्ने सुनाउँछु होइन। त्यो गीत एकदम राम्रो पनि भएको थियो, गीत आदरणीय दाइ राजन राज शिवकोटीको शब्द सङ्गीत, यो चाहिँ रिबेल क्रिएसनबाट गरेको थिएँ मैले। सुनाउँछु अलिकति है, साथ दिनुपर्छ है हाँसेर। झम्के माया हो झम्के माया, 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 प्रियसीको पाइला जता मन त्यतै पल्कियो, प्रियसीको पाइला जता मन त्यतै पल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो, झम्के माया दिलमा, झम्के माया दिलमा आगो झैँ सल्कियो, मायालु आगो झैँ सल्कियो। धन्यवाद।
ओके, निकै राम्रो गीत सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यो समयको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई। अझै अगाडि बढ्दै जानुहोला, सफलताको अझै बढी शुभकामना। र अन्त्यमा लाल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आदरणीय मेरो हितैषी मित्र दिपेश गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लाल इन्टरटेनमेन्ट सम्पूर्ण परिवारलाई मनैबाट धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि यतिखेरसम्म हेरेर बसिदिनु भयो इन्टरभ्यू, त्यसको लागि पनि सबैलाई नमस्ते भन्न चाहन्छु। भर्खरै एनी प्रब्लम गीत आएको छ, युट्युबमा छ, हेरेर प्रतिक्रिया दिनुहोला होइन, सल्लाह सुझाव दिनुहोला। गल्ती हुन्छ मान्छेबाट, गल्तीलाई सच्याउने मौका दिनुहोला भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
हस्, welcome, धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।